हाम्रो देशको नेताहरू चाहिँ कस्तो छ भने अब ठेकदारसँग पैसा लिने होइन, अब ठेकदारले ठेक्का लिन्छ, ठेक्का लिएपछि काम गरे बापत मलाई यति चाहिन्छ, ऊ डाइरेक्ट अब नेताले त भन्दैन, आफ्नो पिएलाई पठाउँछ, पिएको मार्फतबाट पैसा खाने। अब ठेक्का पार्ने पनि मन्त्री नै, अनि ठेकदार ल्याउने पनि मन्त्री, अनि त्यहाँबाट कमिसन खाने पनि मन्त्री। अब मन्त्रीले कमिसन खाने, ठेकदारले कमिसन खाने, अब मन्त्रीको आसेपासेले खाने, ठेकदारको आसेपासेले खाने, अनि काम कति हुन्छ? 50% भन्दा बढी त आसेपासे मन्त्री सन्त्री यताउता गर्दा जाला, 50% 60% मात्रै काम होला। 50% काम हुँदाखेरि अब त्यो 100% बजेटले 50% मात्रै काम हुँदाखेरि कस्तो काम हुन्छ? अब त्यो 100% काम देखाउनको लागि झाडा टार्ने काम गर्ने हो। अब अहिले त बाटोहरू अलिकति राम्रो देखिन्छ, अब राम्रै बनाए जस्तो लाग्छ। पहिला पहिला पिच गरेको 2-4 दिन हुन पाएको छैन, 1-2 महिना हुन पाएको छैन। अब कुनै कुनै पिच त पिच गरेको एकछिनमा यसो हातले उक्कायो भने कार्पेट ओछ्याए जस्तो त्यस्तो पनि थियो, सबैले देखिरहेकै हो होइन। त्यस्तो अवस्था छ नेपालमा। अझै पनि अब नेताहरू सच्चिँदैनन् होइन, राम्रो बाटोमा हिँड्दैनन् भने जनता त कुनै न कुनै दिन उर्लिन्छन्। हिजोको दिनमा पनि 62-63मा त्यत्रो ठुलो अधिवेशन भएको थियो, आन्दोलन त्यत्रो कति वर्ष जनयुद्ध गरेर त्यही जनताहरू नै साथ लागेर केही नेताहरू सक्सेस भए हुन् जनआन्दोलन गर्नको लागि। त्यस्तै नेताहरू फेरि आउँदैनन् भन्न सकिँदैन, त्यो जनताहरूले फेरि कसैलाई साथ दिँदैनन् भन्न सकिँदैन, त्यो अवस्था फेरि पनि आउन सक्छ। अब यो नेताहरू चाहिँ सच्चिन जरुरी छ, सही बाटोमा हिँड्न जरुरी छ। अब एउटा आश बोकेर आएको प्रधानमन्त्री होइन हाम्रो पुष्पकमल दाहाल, अब केही गर्छु भने जस्तो फिल भएको थियो हामीलाई अब हेर्दाखेरि, तर पनि खासै केही गर्न सके जस्तो लागेन। अब रवि लामिछानेजीले केही गर्छु भनेर आँट त गर्नुभएको, तर उहाँले पनि केही गर्न सक्नु भएन जस्तो लाग्छ। अब के कारणले सक्नु भएन त्यो आफ्नो ठाउँमा छ। उहाँले भन्नुहुन्छ अब 3-4 महिनामा हामीले सिकेको मात्रै हो, सिक्दैछौँ, अब 84मा गर्छौँ। अब यो त अलिकति सिक्नलाई अब राजनीतिमा प्रवेश गरेको, अब सिकेका छौँ, अब 84मा भोट दिएर जिताउनु भयो भने 84मा चाहिँ गर्छौँ भन्ने खालको कुरा आयो। अब यो कुरा कतिसम्मलाई सही लाग्छ तपाईँहरूलाई अब त्यो थाहा भएन। मलाई चाहिँ हाँसो उठ्यो उहाँको इन्टरभ्यू सुन्दाखेरि। अनि अर्को कुरा अब हाम्रो केपी ओली, केपी बा भनौँ न, हाम्रो बाले नयाँ नयाँ परियोजनाहरू, नयाँ नयाँ योजना अब यसो सुन्दाखेरि त राम्रै लाग्ने हो, राम्रै कुरा गर्नुभयो। अब हामीले जे होस् कल्पना नगरेको कुरा पनि उहाँले भनेर यसो मनन गर्दाखेरि चाहिँ ओहो यो कुरा चाहिँ हो, सही हो भने जस्तो लाग्ने। तर उहाँले पनि गर्न त केही नै गर्नु भएन। स्टार्ट गर्नुभयो, कता को कोलाई मोटाउने बाटो भयो, हाकिमहरू ल्याउनु भयो, कहाँ कहाँबाट अपरेटरहरू ल्याउनु भयो, अब ट्रेन सञ्चालन गर्नुभयो, उतै अब अफिस खोलेर धेरैजना मोटाउने बाटो भयो। अब पानी जहाज कता छ थाहा भएन, अब पानी जहाज आउँछ कि आउँदैन कि, अब बन्दरगाहसम्म आउने कुरा थियो, कहिले आउने हो, आइसक्यो कि के छ, अब त्यो न्युज चाहिँ अहिलेसम्म मैले सुने छैन। आएको त राम्रो हो, अब आफ्नै बन्दरगाहमा अब आफ्नै पानी जहाजले सामान ल्याएको धेरै सस्तो पर्छ, हामीलाई नै राहत हुने हो। त्यो गरे त राम्रो कुरा हो, कुरा मात्रै गरेर भएन, काम पनि गरेर देखाउनु पर्यो। अनि अब घर घरमा ग्यास पाइप नआए पनि हाम्रो जे होस् ठाउँ ठाउँमा नेपालको सबै कुनामा पाइपलाइनबाट ग्यास तेलहरू आयो भने अझै सस्तो हुन्थ्यो होला, 8-10 रुपियाँ, 15 रुपियाँ, 20 रुपियाँ भए पनि केही सहुलियत त हुन्थ्यो। त्यो काम चाँडै नै पुरा गरे हुन्थ्यो। पूर्व पश्चिमको रेलमार्ग पनि चाँडै पुरा गरे हुन्थ्यो। कुराभन्दा बढी काम गर्न लागे त राम्रै हुन्थ्यो। यहाँ त अब कुरा धेरै भएको छ, एउटाले अर्कोलाई तल झार्ने, अर्कोले अर्कोलाई तल झार्ने, किन झार्न पर्यो? सबैको लक्ष्य देश बनाउनु छ, काम गर्नु छ भनेर मिलेर काम गरे भइहाल्यो। किन मै बनाउँछु मै बनाउँछु भनेर तछाड मछाड गर्नै पर्दैन। जसले बनाए पनि देश बनाउने हो, बनाउने मान्छेलाई साथ दिए भइहाल्यो। जो छ सरकारमा उसैलाई साथ दिने, जसरी पनि बनाउने त हो, बनाउने लक्ष्य नै छ भने साथ दिनुहोस्, बनाउनुहोस्, मिलेर बनाउनुहोस्। किन तछाड मछाड गर्नु पर्यो? गलतलाई गलत भन्नु, सहीलाई सही भन्नु। अझै पनि सुध्रिने टाइम छ, सुध्रिन सकिन्छ होइन। अब गल्ती त पहिला अब जानी नजानी गल्तीहरू भयो होलान्, सबै पार्टीको सबै नेताहरूले गल्ती गरेका छन् होला, त्यही भएर तै चुप मै चुप छन्। अब त्यो गल्तीलाई लुकाएर भए पनि अब चाहिँ राम्रोसँग काम गऱ्यो भने देशमा केही न केही हुनसक्छ अझै पनि। किनकि त्यो गल्तीलाई एक न एक दिन त जसरी पनि निस्किन्छ।
अब जनताले निकाल्यो भने 100% कारबाहीमा पर्नुहुन्छ। त्यो निकाल्नुभन्दा तपाईँहरू आफैले केही सोलुसन निकालेर होइन, काम गर्ने तरिका नयाँ तरिका निकालेर आफैले राम्रोसँग काम गर्नुभयो भने त्यो तपाईँहरूको राम्रो काम देखिने बित्तिकै तपाईँहरू नै सरकारमा हुनुहुन्छ, तपाईँहरूले नै जित्नुहुन्छ, तपाईँहरूकै लागि भोलि बाटो खुल्ला हुन्छ। तपाईँहरूले यसरी नै गफ मात्रै हान्नुभयो, काम गर्नु भएन, बाटो तपाईँहरूले नै गलत बाटो रोज्नुभयो भने भोलिको दिनमा जनताले त तपाईँहरूलाई लखड्छन्। सबै देशमा अहिले धेरै जसो देशमा, श्रीलङ्कामा, बङ्गलादेशमा कहाँ कहाँ भइरहेको छ। अब त्यो नेपालमा हुँदैन भन्ने छैन, हुन्छ नेपालमा पनि। त्यो दिन आउनुभन्दा अगाडि नै तपाईँहरू सचेत भएर आफ्नो हिसाबले राम्रोसँग काम गर्नुभयो भने, तपाईँहरूले देशलाई उकास्नुभयो भने जनताले पनि सपोर्ट गर्छन्, फेरि पनि 84मा जित्नुहुन्छ।